मन्त्रीको आगमनमा।
यस अरनिको अस्पताल प्राली सञ्चालक समितिका अध्यक्ष र रसुवामाई नगरपालिका नगर प्रमुखज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस उर्लाबारी नगर सभापतिज्यू लगायत आमन्त्रित श्रद्धेय उपस्थित महानुभावज्यूहरूलाई म आजको यो विशेष कार्यक्रमका प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो प्रमुख अतिथिलाई स्वागत गर्नको निम्ति राधिका माध्यमिक विद्यालय स्काउट ग्रुपका भाइ बहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। श्रद्धेय आमन्त्रित अतिथिज्यूहरू, श्रद्धेय अध्यक्षज्यू र अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई म स्टेजमै प्रमुख अतिथिज्यूलाई हार्दिक स्वागत गर्दै यो औपचारिक कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। र ग्रामीण क्षेत्रमा रहेर स्वास्थ्य सेवा उपलब्ध गराउँदै आजभन्दा 12 वर्ष अगाडि स्थापित यस अरनिको अस्पताल प्रालीले आजबाट एउटा छुट्टै विशेष सेवाको सुरुवात गरिरहेको छ र यो सिटी स्क्यान सेवा शुभारम्भ कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म अस्पताल सञ्चालक समितिका अध्यक्ष लोलिम पोमु लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूको आज्ञाले म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्नो व्यस्त समयका बावजुद यहाँ उपस्थित हुनुभएका नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूलाई आजको यो विशेष कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस झापा जिल्ला समितिका सभापति देवमान लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथि हुनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा म इलाम चुलाचुली गाउँपालिकाका अध्यक्ष राजेन्द्र केरुङज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म अतिथि आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा म नेपाली काङ्ग्रेस उर्लाबारी नगर समितिका सभा अब हामी कार्यक्रमलाई लामो नबनाइकन औपचारिक रूपमा सिटी स्क्यान सेवा समुद्घाटन सत्रको उद्घाटन गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यूलाई यो सेवाको फानुसमा बत्ती बालेर औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सिटी स्क्यान सेवाको समेत समुद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र उद्घाटन सत्रमा सहभागिताको लागि श्रद्धेय विशिष्ट अतिथि र अतिथिज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
क्यामेरा फोटो क्यामेरा मोबाइल।
सिटी स्क्यान शुभारम्भ कार्यक्रमका सभापति, यो अस्पतालका सञ्चालक लोनिम लिम्बूज्यू, नेपाली कङ्ग्रेस झापाका जिल्ला सभापति देवमान थेबे दाई, यो नगरपालिकाका आदरणीय अध्यक्षज्यू, चुलाचली गाउँपालिकाका अध्यक्षज्यू लगायत यो अस्पताल सञ्चालकज्यूहरू, यहाँ आज अरनिको हस्पिटलमा सिटी स्क्यानको नयाँ सेवा सुरु भएको छ। खास गरी नेपालमा स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको उपस्थिति असाध्यै महत्त्वपूर्ण रहेको छ। यो क्षेत्रले थप विश्वसनीयता आर्जन गर्नका लागि यहाँहरूले स्वास्थ्य क्षेत्र सेवामूलक क्षेत्र हो, त्यसैले यसमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सिटी स्क्यान मेसिनले सबैलाई आवश्यक सेवा दिन सकोस्। यो खर्च गर्न नसक्नेहरूलाई पनि समस्या बुझेर यहाँहरूले सहुलियत दिने, आवश्यक सेवा उपलब्ध गराइदिन अलिकति उदार ढङ्गबाट काम गरिदिन हुन अनुरोध गर्दै निजी क्षेत्रलाई व्यवस्थित गर्न हामीले निजी क्षेत्रसँग सहकार्य गर्न जरुरी छ। हामी निजी क्षेत्रसँग सहकार्य गरेर निजी क्षेत्रलाई अझ बढी व्यवस्थित र अझ बढी प्रभावकारी सेवा उपलब्ध गराउने, आम नागरिकको स्वास्थ्य सेवा प्रभावकारी ढङ्गबाट प्राप्त गर्ने अपेक्षालाई पुरा गर्ने सन्दर्भमा निजी क्षेत्रको समेत सहभागिता बढाएर अगाडि जाने कुरा यहाँहरूका बीचमा राख्दै यो अस्पतालको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि म कार्यक्रमका विशेष अतिथि देवमान थेबेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राजेन्द्र केरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सुरेन्द्र लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी माननीय मन्त्रीज्यूका सचिवालय सदस्य भागवत रेग्मीज्यूलाई अनुरोध गर्न चाहन्छु। माननीय प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भागवत रेग्मीज्यूलाई र धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यू, धन्यवाद।